19 इयर्स अफ एजको जुन बार लिमिट छ, त्यसलाई चाहिँ एडोलेसेन्स भनेको है। अनि यसमा चाहिँ के हुन्छ भने बाल्यावस्था जुन चाइल्डहुड छ, त्यो चाइल्डहुडको एज क्रस भइसकेको हुन्छ, तर युथ एज जुन हुन्छ, त्यो यङ एज चाहिँ फेज आइसकेको हुँदैन। त्यही भएर यसलाई चाहिँ ट्रान्जिसनल पिरियड भन्छ है। एज I explain, यतातिर यसमा हेर्दाखेरि यो जुन this level of age is called teenage भनेर we went through that also है। अनि त्यसपछि आएर नेक्स्टमा चाहिँ एडोलेसेन्स एजलाई क्लासिफाई, यसलाई चाहिँ फर्दर क्लासिफाई गरेको छ, प्री एडोलेसेन्स, त्यसपछि अर्ली एडोलेसेन्स या पोस्ट एडोलेसेन्स भनेर है। जुन 10 टु 19 इयर्स छ, त्यसलाई चाहिँ क्लासिफाई गरेको छ। नेक्स्ट पोइन्टमा हामी हेर्न सक्छौँ, 10 to 14 years of एजको लागि अर्ली एडोलेसेन्स भन्छ है, पूर्व किशोरावस्था। अनि 15 टु 19लाई चाहिँ लेट एडोलेसेन्स। यो 10 टु 14 भनेको चाइल्डहुड पछिको अकस्मात आएको चेन्जेसहरू यसमा देखिन्छ भने यतातिर चाहिँ 15 टु 19मा जुन युथहरूले मा आउने चेन्जेसहरू या त्यो परिपक्व भइसकेपछिको एजको सिम्टमहरू यसमा देखिन्छ। त्यसपछि in this period various changes occurs in the person's characters। अब यो एजमा, as I already told, physical चेन्जेसहरू, त्यसपछि आएर मेन्टल चेन्जेसहरू, त्यसपछि सोसियल, इमोसनल जुन अब हेल्थको एउटा आस्पेक्टहरू छ, चारवटै एस्पेक्ट, त्यो अनुसारले मान्छेको थिङ्किङ, बिहेभियर, फिजिकल एपियरेन्स, लुक्सहरू है, अब हाइट, वेट, ग्रोथ, भोइसमा चेन्ज, अरू अरू चेन्जेसहरू आउँछ यो एजमा। अब यो एजमा आउने कमन क्यारेक्टरिस्टिक्सहरूमा चाहिँ फर्स्टमा mentally prepare for advantages and disadvantages of self and self physical changes। अब आफ्नो आफूमा आउने चेन्जेस है हरूको बारेमा मान्छे चाहिँ पहिला सुरुमा अवगत हुन्छ, नलेज पाउँछ उसले। त्यसपछि आएर त्यो फिजिकल चेन्जेसहरूप्रति त्यसको बेनिफिट।
हजुरको आवाज केही पनि आएको छैन अघि।
अहिले?
हो सर। सर, 5 मिनट जति, 2 मिनट जति आवाज आएको छैन।
अहिले आएको छैन? एडोलेसेन्समा हुने क्यारेक्टरिस्टिक्सहरू या फिचर्सहरू है मा चाहिँ आफूमा हुने चेन्जेसहरू, physical changes as well as all type of चेन्जेसहरू जुन हुन्छ, एउटा ड्रास्टिकल्ली चेन्जेस हुने, एउटा ऱ्यापिड स्पिडमा, त्यो चेन्जेसको लागि मेन्टल्ली प्रिपेयर हुन्छ एकजना किशोर या एकजना एडोलेसेन्स एजको मान्छे। त्यसपछि नेक्स्टमा हुन्छ taking responsibility and increase in decision making capacity। अब चाइल्डहुड जुन हुन्छ, त्यो चाइल्डहुडमा चाहिँ मान्छे अलिकति डिपेन्डेन्ट हुन्छ है, फ्यामिली मेम्बरहरूमा, सिनियरहरूमा, त्यसपछि आएर अब अरू उसमा भने यसमा चाहिँ के हुन्छ, एउटा जिम्मेवारी, मेरो चाहिँ ड्युटिजहरू, यो यो कुराहरू मैले आफै गर्नुपर्छ है। र एउटा डिसिजन मेकिङ क्यापासिटी, कुनै सर्टेन इस्युहरू आयो, कुनै टास्कहरू आयो भने त्यसमा चाहिँ what is right and what is wrong, simply decision making भनेको कुन ठिक हो, कुन बेठिक हो, त्यो छुट्याउन सक्ने क्यापासिटी बिस्तारै डेभलप हुँदै जान्छ। अनि अर्कोमा चाहिँ सर्चिङ इन्डिपेन्डेन्स। अब डिपेन्डेन्सीको जुन हामीले चाइल्डहुडमा त्यो उस फेजबाट हामी गुज्रिन्छौँ, त्यो फेजलाई चाहिँ बिस्तारै क्रस गरेर इन्डिपेन्डेन्ट है, आफ्ना आत्मनिर्भरतातिर बिस्तारै लम्किन्छ। अनि त्यसपछि आएर फिलिङ एक्साइटेड। अब एउटा चाहिँ चाइल्डहुड पार गरिसकेपछि एउटा युथतिर, सिनियर जुन युथहरूलाई देखेर, त्यसपछि आएर आफूमा आएको चेन्जेसहरू भेरियस र आफूमा बिल्डअप हुँदै गरेको क्यापासिटीलाई लिएर एउटा एक्साइटमेन्ट, उत्साह पनि यसमा थपिन्छ यो एजमा। अनि नेक्स्ट पोइन्टले भन्छ thinking about future and developmental plan। अब भविष्यको बारेमा सोच्ने होइन, भविष्यमा एम, त्यसपछि आएर अरूले के के गरिरहेछ, आफूले what should I do है भन्ने किसिमको एउटा मानसिक एउटा थिङ्किङ र एउटा खाका पनि बन्दै जान्छ यो एजमा आएर। यो some of the common characteristics of the adolescence age है। त्यसपछि आएर जुन यो क्यारेक्टरिस्टिक्सहरू थियो, त्यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ एउटा एडोलेसेन्समा चाहिँ आफूले चाहेको जो कुराहरू जुन छ, त्यो एउटा बनाउने काँचो माटो जुन छ है, त्यो हिसाबले जुनसुकै आकारमा पनि आफूलाई लग्न सक्ने एउटा सेन्सिबल एज हो है। त्यही भएर त्यो एजमा चाहिँ एउटा गाइडियन्स जुन छ है, सिनियरहरूको, त्यसपछि आएर फ्यामिली मेम्बर्सहरूको अनि टिचरहरूको त्यो गाइडियन्सको जरुरी हुन्छ है। बिग्रिने उमेर पनि यही हो, अनि आफूलाई चाहिँ एउटा राइट ट्र्याकमा ल्याउने उमेर पनि यही हो। यो जुन प्याराग्राफ लास्टमा छ, यसले चाहिँ if they go off the track and cultivate negative thoughts, अब नराम्रो नेगेटिभ थिङ्किङहरू, नकारात्मक सोचहरूले दिमागलाई भर्यो है भने त्यो चाहिँ के हुन्छ, एउटा सिचुएसनबाट जुन एउटा ट्र्याकमा हिँडिरहेको एज बारको जुन मान्छेहरू छ, त्यो चाहिँ त्यो ट्र्याकबाट यताउति डिस्ट्र्याक्सन भएर उनीहरूको चाहिँ भविष्य अन्धकार हुनसक्छ। त्यही भएर यो एज बारको मान्छेहरूले चाहिँ एउटा डिसिजन मेकिङ क्यापासिटी डेभलप हुन थालेको हुन्छ, भइसकेको हुन्छ। अनि आएर आफ्नो फ्रेन्ड्सहरू पनि त्यही सर्कलको हुन्छ। त्यही भएर सल्लाह लिँदाखेरि चाहिँ आफूभन्दा सिनियरलाई, किनभने जुनले चाहिँ त्यो एज ग्रुप पार गरिसकेको हुन्छ, उनीहरूलाई they know what to do and what to suggest।
त्यही भएर उनीहरूसँग चाहिँ सजेसन माग्नु राम्रो हुन्छ है। त्यसपछि नेक्स्ट टपिक छ यहाँनिर सेक्सुअल ओरिएन्टेसन भनेर। अब यो सेक्सुअल ओरिएन्टेसनमा चाहिँ जुन हाम्रो लैङ्गिक कुराहरू छ, त्यो कुराहरूमा चाहिँ ओरिएन्टेसन हो। यसमा चाहिँ नर्मल्ली सेक्सुअल आइडेन्टिफिकेसनलाई फोकस गरेको छ बुकले है। यसमा चाहिँ सेक्सुअलिटी जुन छ, यौनिकता है, त्यसमा चाहिँ लैङ्गिकता भनौँ है। यो human sexuality differs from person to person। अब ह्युमनको सेक्सुअलिटी चाहिँ व्यक्ति व्यक्ति बिचमा फरक पर्छ है। सेक्सुअलिटीलाई चाहिँ सेभरली डिफाइन गरेको हुन्छ। त्यो सेक्सुअलिटी चाहिँ केले असर गर्छ भन्दाखेरि चाहिँ कल्चरले, संस्कृतिले, कास्ट जातले, रिलिजन धर्मले, सामाजिक तथा आर्थिक अवस्था स्थितिले, अनि फिजिकल कन्डिसन र सेक्स आइडेन्टिफिकेसन है। त्यो मेल हो, फिमेल हो या अब अरू अदर्स भनेर अहिले एकछिनमा आउँछ हामी है, त्यसले चाहिँ असर गरेको हुन्छ है। अनि sexual perception depends on person's sexual identification। अब सेक्सुअल पर्सेप्सन एउटा चाहिँ धारणा मान्छेले चाहिँ के को आधारमा बनाउँछ भन्दाखेरि मान्छेको सेक्सुअल आइडेन्टिफिकेसनको आधारमा। यो सेक्सुअल आइडेन्टिफिकेसन भनेको चाहिँ मेल फिमेल है। नर्मली हामीले चाहिँ मेल फिमेल भनेर छुट्याउँछौँ, तर एउटा अर्को पार्ट पनि छ यहाँनिर, थर्ड क्याटेगोरिज, त्यसलाई एकछिनमा हेर्छौँ हामी त्यो सेक्सुअलिटीको आधारमा है। Sexual identification is the process of showing sexual behavior and relationship। अब सेक्सुअल आइडेन्टिफिकेसन, लैङ्गिक पहिचान भनेको चाहिँ सेक्सुअल बिहेभियर, उसले चाहिँ कस्तो देखाउँछ व्यवहारहरू तथा रिलेसनसिपमा डिपेन्ड हुन्छ है। Sexual identification is the process of showing sexual behavior and relationship। अब सेक्सुअल आइडेन्टिफिकेसनको आधारमा मान्छेलाई, जति पनि मान्छेहरू छ संसारकै भनौँ, त्यो मान्छेलाई चाहिँ तिनवटा क्याटेगोरिज, तिनवटा उसमा चाहिँ क्याटेगोराइज गरेको छ है। त्यो क्याटेगोरीलाई यसरी डिटरमाइन गरेको छ। एउटा चाहिँ यहाँनिर हेट्रोसेक्सुअल्स है, रिलेसनसिपको आधारमा। अघि भर्खरै हामीले यहाँनिर हेऱ्यौँ, sexual identification is the process of showing sexual relationship also। त्यही भएर रिलेसनसिपको आधारमा these are classified into three categories है। Any person falls on any of these three categories। यसमा फर्स्टमा छ हेट्रोसेक्सुअल। हेट्रो भनेको, होमो भनेको सेम है, हेट्रो भनेको चाहिँ different। Male female sexual relationship are fall into this group। अब केटा मान्छे र केटी मान्छे, पुल्लिङ्ग र स्त्रीलिङ्ग है, मेल र फिमेलको जुन सेक्सुअल रिलेसनसिप छ, त्यो रिलेसनसिपलाई हामी हेट्रोसेक्सुअल भनेर भन्छौँ। सिम्पली भन्दाखेरि मेलको अट्र्याक्सन जुन छ या रिलेसन फिमेलसँग अनि फिमेलको एट्र्याक्सन मेलसँग हुन्छ भने त्यसलाई चाहिँ हामी त्यो क्याटेगोरीको मान्छेलाई हेट्रोसेक्सुअल भन्छौँ है। एक क्लियर भयो नि यो त, यसमा त प्रब्लम छैन, राइट? एउटा कमन कन्सेप्ट हो यो। त्यसपछि नेक्स्टमा छ हामीसँग होमोसेक्सुअल। होमो मिन्स सिमिलर है, सेम भन्नाले सेम जेन्डरको। यसमा female female or male male sexual relationship are categorize in this group। Homo means similar, as I told। अब होमो भनेको सेम भन्दाको भएको मतलब यहाँनिर मेलको एट्र्याक्सन मेलसँग है र फिमेलको एट्र्याक्सन फिमेलसँग भएर त्यस्तो खालको सेक्सुअल रिलेसनसिपलाई हामी होमोसेक्सुअल भनेर भन्छौँ है। एउटा केटा मान्छे केटा मान्छेसँग आकर्षण हुनु र केटी मान्छे केटी मान्छेसँग आकर्षण हुनु है। र यसलाई चाहिँ कम सिम्पली भन्दाखेरि हामीले यो वर्डहरू चाहिँ सुने हुनुपर्छ। Have you heard this word, gay and lesbian भनेर? यो मेल मेलको रिलेसनसिप जुन छ है।
गे चाहिँ सुनेको छ सर, लेस्बियन चाहिँ सुनेको छैन।
ओके, ल I will clarify that।
तर त्यो lesbian भने Girls र गर्लको रिलेसनसिप होइन?
गे भनेको चाहिँ मेल मेलको रिलेसनसिप है।
मेल मेलको।
लेस्बियन भने चाहिँ के त त्यो फिमेल र फिमेलको।
बिआइएन लेस्बियन भनेको चाहिँ फिमेल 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 बिचको सेक्सुअल रिलेसनसिप है लाई हामी लेस्बियन भन्छौँ। यसलाई कमनली भन्दाखेरि this one homosexual भन्छ है। जस्तो ब्लू डायमन्ड सोसाइटी, के के सोसाइटीहरू अहिले ट्रान्सजेन्डरहरूले फलो के अरे यो फर्मेसन गरेर त्यसमा चाहिँ उनीहरू युनिफाइड भएर आफ्नो एउटा पहिचानको लागि काम गरिरहेको अहिले हामी पाउँछौँ। अहिले मिडियामा चाहिँ थुप्रो कुराहरू आइसकेको छ। पहिला चाहिँ यो अब त्यति मान्छेले खासै बाहिर ल्याउँदैन थियो यो कुराहरूलाई। अर्को नेक्स्ट क्लासिफिकेसन या क्याटेगोरी छ बाइसेक्सुअल। अब बाई भनेको टु, डबल भनेको दुइटैमा आकर्षण। एउटा कुनै पर्सन मेलप्रति पनि त्यत्तिकै रिलेटेड छ या सेक्सुअली रिलेसनसिपमा छ र फिमेलप्रति पनि भने त्यसलाई चाहिँ हामी बाइसेक्सुअल भनेर भन्छौँ। A person who is attracted to or involved in sexual intercourse with opposite sex or the same sex falls under this group है। अपोजिट जेन्डर, आफू मेल छ भने फिमेलप्रति पनि हुनसक्छ र सेम जेन्डरको, फिमेलप्रति फिमेल फिमेल, मेल मेल, यो दुइटैको कम्बिनेसन भनौँ न है, यो दुइटैको बिहेभियर देखाउनलाई चाहिँ हामी बाइसेक्सुअल भनेर भन्छौँ। यसमा चाहिँ कुनै एउटा मान्छेको सेक्सुअल एट्र्याक्सन आफ्नो जेन्डरप्रति पनि प्लस अर्को जेन्डरप्रति पनि त्यत्तिकै नै हुन्छ है। This is called the bisexual relationship. यो सेक्सुअल आइडेन्टिफिकेसनको आधारमा तिनवटा क्याटेगोराइज गरेको छ। क्लियर भयो नि यो? हेट्रोसेक्सुअल भनेको चाहिँ अपोजिट रिलेसनसिप, सेक्सुअल रिलेसनसिप, मेलको फिमेल, फिमेलको मेल। होमोसेक्सुअलमा चाहिँ सेम जेन्डरको है, फिमेल छ भने फिमेलप्रति, त्यसलाई चाहिँ हामी लेस्बियन भन्छौँ। अनि मेल छ भने मेलप्रति सेक्सुअल रिलेसनसिप, त्यसलाई चाहिँ हामी गे भनेर भन्छौँ। दुइटैलाई कमन वर्ड भनेको चाहिँ होमोसेक्सुअल। अनि बाइसेक्सुअल भनेको चाहिँ a person may be sexually related or involve in or attracted to opposite sex or the same gender or same sexual gender है। त्यसपछि नेक्स्ट टपिक चाहिँ यहाँनिर रिप्रोडक्टिभ हेल्थ एजुकेसन किन चाहियो त है। अब रिप्रोडक्टिभ प्रजनन स्वास्थ्य शिक्षा ठ्याक्कै नेपालीमा भन्दाखेरि रिप्रोडक्सन भनेको चाहिँ के हो? The process of, can anybody tell?
Sir, के भन्नुभयो?
Reproducing है, रिप्रोड्युसिङ।
The what you tell?
आफू जस्तै अर्को एउटा सन्तान उत्पादन कार्यलाई हामी प्रजनन भनेर भन्छौँ, रिप्रोडक्सन है। अब यसको बारेमा चाहिँ मेनली अब यो मिसबिहेभहरू या मिसकन्सेप्टहरू हुनसक्छ है, त्यही भएर रिप्रोडक्टिभ हेल्थ एजुकेसन प्रोभाइड गर्नु जरुरी हुन्छ। यो स्पेसली यो एडोलेसेन्स एजको एज ग्रुपलाई या एजको मान्छेहरूलाई भनौँ है। There are many wrong concepts about sex and reproductive health है। सेक्स र रिप्रोडक्टिभ हेल्थ सम्बन्धी एउटा मिसकन्सेप्टहरू होइन, ट्रेडिसनल अलिकति कन्जर्भेटिभ कुराहरू, कन्सेप्टहरू हुनसक्छ। त्यसलाई चाहिँ अलिकति इम्प्रोभाइज गर्नको लागि we require the reproductive health education. This education leads people to the right direction by making them aware of this issue. यो सेक्सको बारेमा, त्यसपछि आएर रिप्रोडक्टिभ हेल्थको बारेमा जुन एउटा मिसगाइडेन्स या मिसकन्सेप्टहरू छ, त्यसलाई क्लियर गर्नको लागि we require the reproductive health education है। यसले के गर्छ त भन्दाखेरि it motivates to develop safe sexual behavior on adolescents and youth people. अब एडोलेसेन्समा है, अब जस्तो अघि भर्खर हामीले हेऱ्यौँ फिजिकल चेन्जेसहरू, त्यसपछि आएर अब रिप्रोडक्टिभ अर्गान्सहरूको चेन्जेसहरू, अनि आएर भोलि त्यो डेभलपमेन्टहरू एउटा ऱ्यापिडली बढ्छ र त्यो एजमा पुगेका मान्छेहरूलाई चाहिँ एउटा क्युरियोसिटी बढी हुन्छ है। त्यही भएर सेक्सुअल बिहेभियरमा या सेक्सुअल रिलेसनसिपहरूमा, इन्टरकोर्समा इन्भल्भ हुन सक्ने चान्सेसहरू बढी हुन्छ। त्यस्तो बेलामा चाहिँ यो सेफ सेक्सुअल बिहेभियर, सुरक्षित तरिकाले सेफ्टी युज गरेर है सेक्सुअल बिहेभियरमा चाहिँ डेभलप गर्नलाई प्लस एडोलेसेन्स प्लस युथहरूलाई रिप्रोडक्टिभ हेल्थ एजुकेसनले सहयोग गर्छ, मोटिभेट गर्छ। अर्को छ it helps to solve curiosity.
Sir, curiosity भनेको के हो?
क्युरियोसिटी भनेको जिज्ञासा, अब के होला भन्ने इच्छा हुन्छ नि है, त्यो जान्ने इच्छा, जिज्ञासा।
Sir, curious to know about something.
हजुर,
Sir, to know about new things, है curiosity means?
yes, to know about इच्छा क्या, wish to know about new things. To know भइसकेपछि, थाहा पाइसकेपछि त त्यो अब रहेन होइन, थाहा पाउने जुन एउटा इच्छा हुन्छ त्यसलाई चाहिँ क्युरियोसिटी भन्छ।
Yes. New something, to know about something new.
Yes, okay. It helps to solve curiosity about sex and sexuality among children and youth. अब बालबालिका तथा युवाहरूप्रति है यो यौन र यौनिकताहरू सम्बन्धी जिज्ञासा जुन हुन्छ त्यसलाई चाहिँ क्लियर गर्ने या त्यसलाई सल्भ गर्नेलाई हेल्प गर्छ। अर्को छ it helps people to learn and teach useful life skill related to sex है। जुन सेक्ससँग रिलेटेड युजफुल लाइफ स्किलहरू, जीवन पद्धतिहरू सिकाउँछ यो रिप्रोडक्टिभ हेल्थ एजुकेसनले। त्यही भएर स्कुल लेभलमा या टिनेजको जुन ग्रुप छ त्यो कुरामा चाहिँ यो गभर्मेन्टले सिलेबसमै या सब्जेक्टमै राख्नुको कारण पनि त्यही हो है। अर्को यसले के गर्छ भन्दाखेरि to identify sex and reproductive complication and problems such as unwanted pregnancy, early pregnancy, abortion etcetera. अब have you heard about this words, unwanted pregnancy? Pregnancy भनेको
प्रेग्नेन्सी भनेको चाहिँ बच्चा।
To birth baby.
गर्भ, पेटभित्र बच्चा बस्नु, right?
Yes, sir.
Okay.
Yes.
Unwanted भनेको अनिच्छित भनेको मतलब इच्छा नभएर पनि कुनै बेला चाहिँ बच्चा बस्न सक्छ त्यो बेलामा होइन, त्यस्तो खालको कन्डिसनहरू, इस्युजहरू, प्रब्लमहरू। त्यसपछि आएर अर्ली प्रेग्नेन्सी, अब सर्टेन एउटा एज लिमिट नभइकन होइन किशोर किशोरीहरूमा चाहिँ त्यसरी पूर्व उमेरमै होइन, कलिलो उमेरमै बच्चा पाउन सक्ने चान्सेसहरू, गर्भ बस्नु, त्यस्तो खालको। त्यसपछि आएर एबोर्सन भनेको You know about that?
भुँडीमै बच्चा मारिदिनु हो सर?
जुन टाइम नपुगेरै होइन, जस्तो अब 2 महिना 3 महिना होइन, यतिमा चाहिँ के गर्नु, बच्चालाई चाहिँ त्यहाँनिर के भन्छ त्यसलाई, अब मारिदिनु सिम्पली भन्दाखेरि।
त्यो चाहिँ पहिला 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 त्यो सर छोरी पायो भनेर गर्नु।
हो, सेक्स आइडेन्टिफिकेसन गर्ने होइन, भिडियो एक्सरेमा त्यसलाई चाहिँ अब त्यसरी आफूलाई चाहिँ जुन अब जेन्डर चाहिएको छ त्यो जेन्डर यदि त्यहाँ छैन भने इलिगल्ली यसरी चाहिँ त्यो पनि इलिगल हो।
एबोर्सन भनेको थाहा छ।
पछि पनि हामी यसमा चर्चा गर्छौँ।
भनेको चाहिँ गर्भपतन है।
यस, गर्भपतन, गर्भ तुहाउनु, गर्भमै बच्चालाई चाहिँ नजन्मिँदै त्यसलाई चाहिँ तुहाउनु is called abortion. यस्तो खालको केसेसहरू होइन, यसले गर्दाखेरि भोलि त्यो आमालाई पर्ने असर होइन, आमाको स्वास्थ्यमा पर्ने गम्भीर असर या ज्यानै जान सक्ने खतराहरू हुनसक्छ र त्यो केसहरू पनि यसमा योसँग रिलेटेड छ, किनभने यो रिप्रोडक्टिभ एजुकेसनबाटै त्यो कुराहरू हामीले चाहिँ आइडेन्टिफिकेसन, त्यसपछि आएर कम्प्लिकेसनमा के गर्ने, यस्तो प्रब्लम आउनु नदिन के गर्ने भन्ने कुराहरूमा यो रिप्रोडक्टिभ हेल्थ एजुकेसनले सिकाउँछ है। त्यसपछि अर्को नेक्स्टमा छ, this education helps to prevent sex related infection, HIV, AIDS, hepatitis, reproductive pathway and other sex related problems on time. अब सेक्स रिलेटेड इन्फेक्सनहरू, जस्तो रिप्रोडक्टिभ अर्गानमा कुनै ठाउँमा इन्फेक्सन हुनु है, हाम्रो चाहिँ प्रजनन जननेन्द्रिय भन्छ त्यसलाई, त्यसमा है। अनि आएर एचआइभी र एड्स है, यो चाहिँ अब यसको सिम्टमहरू, सर्ने तरिकाहरू, त्यसपछि आएर बच्ने उपायहरूको बारेमा, अनि आएर हेपाटाइटिस है, त्यसपछि रिप्रोडक्टिभ पाथवे जुन छ बच्चाहरू बच्चा।
सर, हेपाटाइटिस भनेको कस्तो डिजिज हो?
हेपाटाइटिस भनेको पनि त्यो एसटिडी नै हो, सेक्सुअली ट्रान्समिटेड डिजिज हो है। रिप्रोडक्टिभ पाथवे, बच्चा हुर्किने ठाउँ, अब गर्भाशय, त्यसपछि आएर पाठेघर, अनि आएर अरू अरू ट्र्याकहरूको बारेमा थाहा हुन्छ है। त्यसपछि आएर त्यहाँ चाहिँ कसरी के के हुन्छ भन्ने कुरोहरू, अनि अरू चाहिँ सेक्स रिलेटेड प्रब्लमहरूलाई चाहिँ टाइममै यसले आइडेन्टिफाई गर्न हेल्प गर्छ है। अर्को भनेको रिप्रोडक्टिभ हेल्थ एजुकेसनले गर्ने भनेको it helps teaches about to proper use of family planning methods and emergency contraceptive devices है। यसमा चाहिँ प्रपर फ्यामिली प्लानिङको प्रपर मेथडहरू, परिवार नियोजनको साधनहरू जुन छ है, जस्तो अघि भर्खर हामीले हेऱ्यौँ यहाँनिर अनवान्टेड प्रेग्नेन्सी है, अब प्रेग्नेन्सीलाई चाहिँ कन्ट्रोल गर्ने मेथडहरू र प्लस यदि प्रेग्नेन्ट भयो होइन, या अब इमर्जेन्सी कन्ट्रासेप्टिभ डिभाइसेस भनेको चाहिँ आकस्मिक गर्भनिरोधक साधनहरू। कुनै बेला चाहिँ त्यस्तो खालको अब सेक्सुअल इन्टरकोर्स अकर भयो अनि आएर आफूलाई चाहिँ त्यो प्रिभेन्ट गर्नु पऱ्यो है, प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्नु पऱ्यो भने त्यस्तो खालको यो जुन छ कन्ट्रासेप्टिभ डिभाइसेसहरू लाई चाहिँ बारेमा यसलाई पनि इन्ट्रोडक्सन दिन्छ या यसलाई चाहिँ सिकाउँछ।
कन्ट्रासेप्टिभ।
कन्ट्रासेप्टिभ भनेको गर्भनिरोध, प्रेग्नेन्सी कन्ट्रोल गर्ने डिभाइसेसहरू या टुल्सहरू है। भयो। Next topic we'll discuss on the next day.